साथीहरू, शनिबार यानि कि हिजोका दर्शकहरूले माग्ने राजा र जनै हराएको मान्छे मुभी हेरिसकेपछि दिएको उहाँहरूको प्रतिक्रिया पछाडि चाहिँ आज हामी डे नम्बर 3 को जनै हराएको मान्छे र त्यसै गरी माग्ने राजाको so counter advance booking all over नेपालको विथ प्रुफ तपाईँहरूलाई अपडेट गराउनको लागि आइसकेका छौँ। र हिजो शनिबारको दिन चाहिँ अधिकांश काठमाडौँका हलहरूमा माग्ने राजाहरू हाउसफुल गइरहेको थियो, जहाँनिर चाहिँ हामीले केदार प्रसाद घिमिरे माग्ने बुढा, त्यसै गरी वर्षा सेवकोटीलाई हल भिजिट गरेको र दर्शकहरूसँग प्रतिक्रिया लिइरहेको भिडियोमा हामीले देख्न पाएका थियौँ। त्यसै गरी यतातिर जनै हराएको मान्छेको पनि त्यस्तै हल्का फुल्का दर्शकहरू आउनुभएको थियो। अब यो चाहिँ वर्ड अफ माउथ दर्शकहरूको प्रतिक्रिया पछाडि केही पिकअप ल्याउन सक्ने देखिएको छ। र अर्को हप्तादेखि फेरि यहाँनिर फेरि अर्को हप्ता यानि कि भदौको 12 देखि चाहिँ फेरि यहाँनिर यो कोसे ढुङ्गा र त्यसै गरी नाजिर हुसेनको चाहिँ गुनियो चोलो दुईवटा मुभी फेरि रिलिज हुँदैछ। त्यस कारणले पनि यो माग्ने राजा र जनै हराएको मान्छेलाई चाहिँ यही हप्ताभित्रमा बक्स अफिस कलेक्सन एकदमै राम्रो गर्नुपर्ने देखेको छ। र त्यसै गरी साथीहरू, जनै हराएको मान्छे चाहिँ यही आउने 28 अगस्त यानि कि बिहिबारदेखि कतार, युएई, बहराइन र ओमानमा एकैसाथमा रिलिज हुँदैछ है त। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूलाई कति पनि ढिला नगरेर हामी सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजानेछौँ, भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, डे नम्बर 3 को सो काउन्टर एडभान्स बुकिङ माग्ने राजा, त्यसै गरी जनै हराएको मान्छे र मोहरको हेर्नको लागि म अनलाइन टिकट बुकिङ स्क्रिनतर्फ आइसकेको छु। र यिनी हिन्दी फिल्महरू कुली र वार 2 चाहिँ अहिले यहाँबाट नेपालबाट हटिसके लगभग लगभग भन्नुपर्दा केही फरक नपर्ला। र म सिधै हेर्न चाहन्छु, अहिले सुरुमै यो मोहरको हेर्छु, त्यसपछि क्रमशः अरू हेर्छु है त। साथी, मोहरले हिजो 57 लगेको थियो, आज लगेको छ 41, 41 सो लगेको छ। अब विकेन्ड सकिन लाग्यो होइन, त्यही भएर त्यसको हप्ता पनि छ, त्यस कारणले सो अलिकति घट्ने स्वाभाविकै हो। चौथो हप्तामा फेरि बढ्न सक्ने सम्भावना छ। 11:50 भिएफएक्स दान गराएको हेर्न चाहन्छु के छ यहाँनिर मोहरको, अहिले चाहिँ खाली छ। यहाँनिर डिम्याक्स दमकको हेरौँ के छ 12:15 को। त्यसै गरी ओसिस वनगङ्गा कपिल वस्तु काउसोतीको 2:45 3जना हुनुहुन्छ। यो चाहिँ अलिकति दिउँसोतिर पिकअप ल्याउन सक्छ है। हिजो शनिबार पनि पिकअप ल्याएको थियो, अरू नाइटमा चाहिँ इलाइटको हेरेँ मैले, इटरीको यो ठिकै छ। पाथिभरा सिने प्लाजा बिर्तामोडको हेर्दैछु मोहरको, यहाँनिर पनि खाली छ। किर्तिपुर सिनेप्लेक्स हेर्दैछौँ हामी, किर्तिपुर सिनेप्लेक्समा के छ मोहर। अलिकति के देखिएको छ भने अलि हाइप ल्याएका फिल्महरू छ पहिले एडभान्स बुकिङ र अलिकति डाउन अलि मिडियम टाइपको फिल्महरू चाहिँ अलिअलि बुकिङ लाइभमा विन्डोज बुकिङ धेरै हो भने बुकिङ चाहिँ अलिक कम हुने देखिन्छ। तर मोहरकोमा चाहिँ त्यस्तो भएको थिएन, अलि माग्ने राजा र त्यसै गरी यहाँनिर चाहिँ यो जनै हराएको मान्छेको चाहिँ त्यस्तो देखिएको छ। नाइट सो हिजो पुरै हाउसफुल थियो दुई फिल्मको। वान सिनेमा न्यू बानेश्वरमा हेर्दैछौँ हामी, वान सिनेमा न्यू बानेश्वरमा यस्तो छ। साथीहरू, अलिकति भोइसमा तपाईँहरूलाई अलिकति केही अलिकति क्लियर नआउनु पनि सक्छ, मिलाएर हेरिदिनु होला। म अहिले त्यस्तै अवस्थामा परेको छु, त्यस कारणले यहाँनिर क्याफेक्स दमौलीमा हेरेको थिएँ। बिग मुभीमा हेर्न सक्नुहुन्छ तपाईँले 11:45। अलिकति मैले स्टुडियो बनाउँदैछु, त्यस कारणले अलिकति भोइस चाहिँ अलिकति क्लियर नआउन सक्छ, अलिकति मिलाएर हेर्नु होला है। दुईजना हुन्थ्यो। आइएनएस सिनेमा लोटसको हेर्दैछु। त्यसै गरी साथीहरू रञ्जना सिनेप्लेक्सको हेर्दैछु 2:45 को। एफकिटको हेर्दैछु के छ अलिकति विकेन्ड अब तिजमा यसले पिकअप ल्याउँछ है, तिजको दिनमा भदौको 10 हेर्न सक्नुहुन्छ। सिके सिनेमामा हेर्दैछु 11 बजेको। र साथीहरू अलिकति चान्स हुने भनेको यहाँनिर केएफएक्स सिनेमा टाइटलमा पोखरामा हेरौँ 2:15 दिउँसोको, पोखरामा खाली छ। आइएनएस सिनेमाको हेर्दैछु केएसआरको। अब यहाँनिर चाहिँ यो एसटिएस धनगढीको हेरौँ, त्यसपछि हामी जान चाहन्छौँ उता। आज चाहिँ अलिकति मोहरको भक्तपुरको हेरौँ, केही डाउन छ मोहरको आज, किनभने अब अलिकति विकेन्ड पनि सकिएको छ। फेरि अहिले अब आउने सोमबार मङ्गलबारसम्ममा पिकअप ल्याउँछ है त। मोहरको आज खासै त्यति देखिएको छैन। अब हामी हेर्न चाहन्छौँ यहाँनिर जनैहाराको मान्छे, त्यसपछि माग्ने राजाको हेर्छौँ है त। जनैहाराको मान्छेले साथीहरू चाहिँ 115 सो लगेको थिएन, आज यसले 91 सो मात्रै लगेको छ, सो घटेकै छ। केएफएक्स भक्तपुरमा हेर्दैछु र यो जनै हराएको मान्छे चाहिँ 28 अगस्तदेखि कतार, बहराइन, युएमा एकैसाथ रिलिज हुँदैछ है बिहिबारदेखि। 3जना हुनुहुन्छ। त्यसै गरी 12 बजे दिउँसो हेर्दैछौँ केएफएक्स भक्तपुरमा। यहाँनिर गोविन्द साईले यसको डिस्ट्रिब्युसन गर्नुभएको छ, जसले चाहिँ बलिदान पनि गर्नुभयो होला। त्यसमा चाहिँ अलिकति गोविन्द साईलाई घाटा होला जस्तो पनि देखिन सक्छ, नाफा पनि हुनसक्छ, केही भन्न सकिँदैन। हेर्न सक्नु खाली छ। गोविन्द साईले 12 गाउँ पनि ल्याउनु भएको गोविन्द साईले, यसरी राम्रो राम्रो फाइदा लिनुभएको उहाँले चाहिँ सेके हेर्न सक्नुहुन्छ तपाईँले। सेकेमा के छ, भर्खरै उहाँले यो पिएसआरको पनि हेर्न सक्छौँ हामीले।
उनको स्वेटर ल्याउनु भएको थियो, त्यहाँबाट पनि फाइदा लिनु भएको हो उनको स्वेटरबाट। भने यहाँनिर चाहिँ अब अलिकति घाटा होला जस्तो छ। रञ्जना सिनेप्लेक्समा हेर्दैछु जनै हराएको मान्छे। बिएसआरको हेर्छौँ 2:45को, एफकेको हेर्छौँ 3 3:30 बजेको। जम्मा दुईजनाले बुक गरेको छ, बाँकी बुकिङ सोल्ड आउट छ, बाँकी बुकिङ छ। आइएनएस सिनेमा लोटसको हेर्दैछौँ हामी 8 बजे बिहानको। त्यसै गरी 8:15को हेर्दैछौँ लोटसको। त्यसै गरी बिग मुभीको हेर्छौँ साथीहरू 8:45को। बिग मुभीमा पनि अलिकति रिजर्भेसन दुई चारजना मात्रै देख्नुभएको छ। त्यसै गरी 2:45को हेर्न चाहन्छ के छ, 2:45 खाली छ साथीहरू। 5:30 बजेको हेर्छौँ जनै हराएको मान्छे। क्याफेक्स अपेक्स मल दमौलीको हेर्दैछु। आज आइतबार रहेको छ, 5:45को हेर्दैछु के छ, जनै हराएको मान्छे। अब दर्शकले ठिक छ भन्छन्, दर्शक किन आउँदैन, फेरि फिल्मकर्मीहरूले राम्रै छ भन्छन्। डिस्ट्रिब्युसन गरेको यहाँनिर हाम्रो गोविन्द साईले राम्रै छ भन्नुहुन्छ, तर दर्शक किन आइरहेको छ। 11:30 बजेको हेर्न चाहन्छ, 11:30को यहाँनिर अलिकति एउटा लाइन जेको लाइन गएको छ। त्यसै गरी 5:45 हेर्न चाहन्छौँ जनै हराएको मान्छे वान सिनेमा न्यू बानेश्वरको राति 8:30 बजेको हेरौँ। त्यसै छ आइएनएस सिनेमा यानबिच सेन्टरको हेरौँ 8:30 बजेको बिहानको। किर्तिपुर सिनेप्लेक्सको 11 बजे बिहानको हेरौँ। के हो यस्तो हरिबिजोग छ त, तिजको टाइम अब आउँदैछ। पाथिभरा सिने प्लाजाको हेरौँ 5:30 बजे, दरखाने दिनहरू छुट्टी हुनुपर्ने हो। इलाइट सिनेमा इटरीको 2:15को हेर्दैछौँ। त्यसै गरी 8:15को हेरौँ के छ, 8:15 नि खाली छ। काउसुती सिनेम्याक्सको हेर्दैछु साथीहरू, काउसुती खाली छ। ओसिस वनगङ्गा कपिलवस्तु 10:15 खाली छ। 8 बजे 6 बजेको खाली छ। डिम्याक्स दमकको 3:15 खाली छ। भिएफएक्स दाङ गराई 11 बजेको के छ खाली छ। के भएको यस्तो यहाँनिर यत्रो मेन लिड हाइएस्ट बिगेस्ट कलाकारहरू विजय बराल, के के अधिकारी, निरुणा मगरहरू भएको फिल्म किन यस्तो भयो? कथावस्तु ठिकै छ भन्छन् फेरि यहाँनिर। ल हेर्नुहोस् अलिअलि देखेको छ। आइएनए सिनेमा बुटोलको मिलनचोक बुटोलको 11 बजेको खाली छ यहाँ पनि यार। फ्रेन्ड सिनेमा धरानको हेर्दैछु 3:30 बजे खाली छ। सिनेरोयल नेपालगञ्जको 11:45 यहाँनिर अलिकति देखाएको छ। त्यसै गरी एन्फिनिटी मुभी हेर्दैछौँ, एन्फिनिटीमा के छ खाली छ। क्युएफएक्स लेजरमा हेर्दैछु 8:30 बजे लभिममा। त्यसै गरी 2 बजे हेर्दैछौँ लभिममा। त्यसै गरी साथीहरू 6:30 बजेको हेर्दैछौँ। क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछौँ के छ लेजर खाली छ। क्युएफएक्स जलमा नारायण घाटको हेर्दैछौँ खाली छ। क्युएफएक्स सिभिलको हेर्दैछु साथीहरू। त्यसै गरी क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछु 11:30 बजे यहाँनिर खाली छ है। म्याट्रन सिनेमाको हेर्दैछौँ के छ। त्यसै गरी क्युएफएक्स वान स्टप बिर्तामोडको 7 बजेको साँझ। क्युएफएक्स स्काई लाइनको हेर्दैछु साथीहरू। सिडिसी सुन्धारा नयाँ 7:30 बजे नयाँ खोलेको हल हो। 3:45को हेरौँ खाली छ यहाँनिर यार। कमल विनायकको हेर्दैछु खाली छ। सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको 3 बजे खाली छ यहाँ पनि। क्याफेक्स विराटनगरको हेर्दैछु। अलिकति बुकिङ यहाँनिर चाहिँ अब फ्रेन्ड सिनेमा बुटोलको अनलाइनमा यस्तो छ। अब विन्डोज टिकट कति हुन्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन। Live ticket booking. One cinema कालीमाटीको हेर्दैछु 11:30 बजेको। 2:15को हेर्दैछु के छ, 2:15 पनि सेम छ। 8:15को हेर्दैछु। बामेल सिनेमाको हेर्दैछु। जनै हराएको बाहुन भन्ने राखेको भए ठिकै हुन्थ्यो भन्ने जस्तो सुन्ने दर्शकहरू। जनै हराएको मान्छे भन्दाखेरि अलिकति असर यसलाई पऱ्यो। केएफएक्स सिजीमल जनै हराएको बाहुन भन्दाखेरि चाहिँ अलिकति अर्थ लाग्थ्यो, जनै लगाउने बाहुनहरूले नै खासै देखिएन साथी, 30% मात्रै देखिएको छ। अब हेर्न चाहन्छ माग्ने राजाको। माग्ने राजाले हिजो 171 थियो भने आज 159, 159 लगेको छ है। 171बाट 159मा झरेको छ, झन्डै 11-12वटा सो घटेको छ। क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको हेर्दैछौँ। माग्ने राजाको 2:45को हेरौँ भरतपुरको। त्यसै गरी डिएमको हेर्दैछौँ 2-3 बजेको। त्यसै गरी बामेल सिनेमाको हेर्दैछौँ फुलबजार बनेपाको 1:15को हेर्दैछु साथीहरू, खाली छ। वान सिनेमा कालीमाटीको हेर्दैछु। वान सिनेमा कालीमाटी अलिकति देखाएको छ। 5:30 बजेको हेर्दैछौँ। 5:30 बजे के कस्तो छ यहाँ पनि सेम छ। राति 8:30 बजे हेर्दैछौँ। राति 8:30 बजे दिएको। क्याफेक्स राइसिङ मलको हेर्दैछु खाली छ। फ्रेन्ड सिनेमा बुटोलको हेर्दैछु त्यसरी क्युएफएक्स विराटनगरको के छ यहाँनिर? त्यस्तै छ। 5 बजेको हेरौँ, 5 बजे खाली छ। सेन्ट्रल मल्टिप्लेक्स विराटनगर के छ? यहाँनिर खाली छ। त्यसै गरी कमल विनायक हेर्दैछौँ 11:30 बजे, यहाँ त्यस्तै छ। सिडिसी सिनेमाको हेर्दैछौँ। क्युएफएक्स स्काइलाइन हेर्दैछौँ साथीहरू, के छ? स्काइलाइन खाली छ। क्युएफएक्स वान स्टप बिर्तामोडको हेर्दैछु, बिर्तामोडको पनि छैन। 7:15 रातिको हेरौँ बिर्तामोडको, यहाँ चाहिँ अलिकति 30% देखायो। म्याटन पोखराको हेर्दैछौँ हामी, पोखरामा के छ? पोखरामा अलिकति देखाएको छ 30%। 4:30-35 यहाँ पनि त्यही छ हालत। राति 7:45, 7:45 पनि त्यही छ हालत। क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेरौँ, 6 बजेको हेरौँ के छ। त्यसै गरी क्युएफएक्स सिभिलको हेर्दैछौँ, सिभिलमा के छ? त्यसरी 6:45को हेर्दैछौँ के छ? 6:45 पनि त्यस्तै छ। क्युएफएक्स जम्मा नारायणघाटको हेर्दैछौँ 12:15को, नारायणघाटमा 5:30 बजेको। क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछौँ लेजर, साथीहरू 6 बजे लेजरमा हेर्दैछौँ के छ? त्यही छ हालत। क्युएफएक्स लबिनको हेर्दैछौँ के छ? 9 बजेको। 3:15को हेर्दैछौँ के छ? एनफिनिटी मुभीको हेर्दैछौँ। यहाँ चाहिँ तिजको बेला मात्रै भिड हुनु त अब यहाँ दर्शकै देखेन। शनिबार नेपालगञ्ज हेरौँ के भएको यस्तो हो, यहाँ बुकिङको चाहिँ यस्तो हो कि लाइभ यसको जाने हो कि के हो? आइएनएस सिनेमा बुटोलको हेर्दैछु, क्युएफएक्स क्युबक्स बुटोल क्युएफएक्स यहाँ पनि छैन साथीहरू। 5:15को हेरौँ, खासै देखिएन। 5:30 बजेको हेरौँ, खासै छैन। नाङ्गो जनज्योतिको हेरौँ, कुन चाहिँ अब बलिदान नै चाहिने हो दर्शक ल्याउनलाई अब हलहरूमा। भ्याफेक्स दाङ भयो हेरौँ 1:35, 6:45 खाली छ त पुरै। 10:10को हेरौँ, खासै उत्साहजनक भएन साथीहरू, उत्साहजनक भएन। डिम्याक्स दमकको हेर्दैछु 11:45, ओसिस वनगङ्गा कपिल वस्तु, कंसुती सिनेम्याक्स 11:45, पुरै खाली छ त यार, 3जना मात्रै छ। इलाइट सिनेमा इटरीको 12 बजी दिउँसोको, 5:45 साँझको। पाथिभरा सिने प्लाजा बिर्तामोडको हेरौँ, बिर्तामोडमा पनि छैन। 7:15को हेर्दैछौँ। कीर्तिपुर सिनेप्लेक्स, त्यसरी 7:30 बजेको हेर्दैछौँ हामीले कीर्तिपुर सिनेप्लेक्स खाली छ साथीहरू। आइएनएस सिनेमा एनबी खाली छ। वान सिनेमा न्यु बानेश्वर 8:15, एउटा लाइन मात्रै गएको छ। क्युएफएक्स छायाको, क्युएफएक्स अपेक्स मौ दमौलीको सोच मात्रै धेरै बाहिर भएन, दर्शक पनि आइदिनु पऱ्यो। बिग मुभीको 9 बजी बिहान, त्यसरी 5:15को हेर्दैछौँ। त्यसै गरी राति 8 बजेको के छ? खासै देखाएन। आइएनएस सिनेमा लोटसको हेर्दैछौँ 8:30 बजी बिहानको। त्यसै गरी एफकिपको हेर्दै मैले लोटस पनि खाली छ त यहाँनिर एफकिप। त्यसै गरी 5 बजेको हेर्दैछौँ, 5 बजे पनि खाली छ। 8:15को खासै देखाएन। बेएसआरको हेर्दैछु साथीहरू, यहाँ पनि छैन। रञ्जना सिनेप्लेक्सको हेरौँ त, हेत्तेरी जहाँ जहाँ हुनपर्ने त्यहाँ त खाली खाली देखाएको छ। के यो लाइभ नै टिकट बुकिङ हुने हो त यो? अब सिके अनुपमको हेर्दैछु, खाली छ यहाँ त झन्। आइएनएस सिनेमा क्यासरको हेर्दैछु, खोलिरहेको छैन। क्यासरको, क्यासर 3 बजेको खाली छ साथीहरू। आज एसटिएस धनगढीको हेरौँ, क्युएफएक्स दरबार मार्गको हेरौँ, क्युएफएक्स भक्तपुरको हेर्दैछु 8 बजे बिहानको, 2:30 बजेको हेर्दैछु, खाली छ। राजालाई हेर्न आउने भएन दर्शकहरू, के भयो यस्तो? सिटी सिनेमाको हेर्दैछु विराटनगरको साथीहरू, यसको पनि बुकिङ उयो हो यहाँनिर जनै हराएको मान्छे र यसको उस्ता उस्तै छ। आज मोहरको पनि देखिएन। अब हेरौँ तिजको टाइममा के हुन्छ, तबसम्मलाई हामी बिदा माग्छौँ। भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोदेखि बिदा माग्न चाहन्छु। हवस्, नमस्ते, धन्यवाद।